वेस्ट इन्डिज ए को टोली यो सिरिजमा निकै नै फर्ममा देखिएको छ। वेस्ट इन्डिज ए का ब्याट्सम्यान र बलरहरू निकै प्रभावशाली प्रदर्शन गरिरहेका छन्, जसका कारण यो सिरिजमा वेस्ट इन्डिज एले 4 मध्ये 3 खेल जितेको छ। पहिलो खेलमा नेपालले जित हात पारेको थियो, त्यसपछिका लगातार 3 खेलमा वेस्ट इन्डिजको ए टोलीले जित हात पार्दै यो सिरिजको उपाधि नै कब्जा गरिसकेको छ। वेस्ट इन्डिज ए को टोली निकै नै ब्यालेन्स देखिन्छ, ब्याट्सम्यानहरू पनि उच्च फर्ममा छन्, बलरहरूले पनि प्रभावशाली प्रदर्शन गरिरहेका छन्, यसैगरी अलराउन्डर खेलाडीहरू पनि चम्किरहेका छन्। वेस्ट इन्डिज ए टोली निकै नै सम्भावना र प्रतिभाले भरिएको टोली हो। वेस्ट इन्डिज क्रिकेट बोर्डले नेपाल भ्रमणका लागि निकै नै बलियो टोलीका रूपमा वेस्ट इन्डिज ए टोलीलाई नेपाल भ्रमणमा पठाएको थियो। यो टोलीमा रहेका धेरै खेलाडीहरूले वेस्ट इन्डिजको ए टोलीका लागि खेलिसकेका छन्। त्यसैगरी विश्वका सुप्रसिद्ध चर्चित फ्रेन्चाइज क्रिकेट लिगहरू पनि खेलिसकेका छन्। यो सिरिजमा राम्रो प्रदर्शन गरेपछि अहिले 3 जना वेस्ट इन्डिजको सिनियर टोलीमा परेका छन्, जसले आउँदो जेठमा वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकप खेल्नेछन्। वेस्ट इन्डिज ए को कप्तानी गरिरहेका रोस्टन चेज वेस्ट इन्डिजको सिनियर टोलीका लागि अब आउँदो जेठमा आयोजना हुने टी20 विश्वकप खेल्नेछन्, किनकि उनले यो सिरिजमा नेपाल विरुद्ध शानदार प्रदर्शन गरेका थिए। उनले उत्कृष्ट कप्तानीको नमुना पनि प्रस्तुत गरेका थिए। उनले ब्याटिङमा मात्रै होइन, बलिङ र फिल्डिङमा पनि राम्रो प्रदर्शन गरेका थिए। नेपालमा नेपाली सिनियर टोलीका विरुद्ध यो सिरिजमा राम्रो प्रदर्शन गरेपछि वेस्ट इन्डिज क्रिकेट बोर्डले उनलाई आउँदो टी20 विश्वकपका लागि वेस्ट इन्डिजको सिनियर टिममा अटाएको छ। यस्तै जोन्सन चार्ल्स पनि यो सिरिजमा राम्रो प्रदर्शन गरिरहेका छन्। उनले एक खेलमा शतक नै हानेका छन्। उनको ब्याट निकै नै गर्जिरहेको छ। यो सिरिजमा राम्रो प्रदर्शन गरेका कारण उनी आउँदो टी20 विश्वकपका लागि वेस्ट इन्डिजको सिनियर टोलीमा परेका छन्। उनले पनि आउँदो जेठमा हुने टी20 विश्वकप खेल्नेछन्। उनी नेपाली बलरहरू विरुद्ध निकै नै रन बनाइरहेका छन्, जसको प्रभावका कारण उनी वेस्ट इन्डिजको सिनियर टोलीमा विश्वकपका लागि परेका हुन्। त्यसैगरी गुणाकेश मोती पनि वेस्ट इन्डिजको टोलीमा परेका छन्। उनले पनि आउँदो टी20 विश्वकप खेल्नेछन्। उनी यो सिरिजमा बलिङ र ब्याटिङ मार्फत राम्रो प्रदर्शन गरिरहेका छन्, जसको प्रभावका कारण उनी वेस्ट इन्डिजको टोलीबाट आउँदो टी20 विश्वकप खेल्नेछन्।